नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले लिखित प्रतिवेदन पेश गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकमा अध्यक्ष ओलीले पार्टीमा देखिएको सङ्कट समाधान गर्ने सम्बन्धी प्रतिवेदन पेश गरेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। ओलीले पेश गरेको प्रतिवेदनमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रस्तावलाई कुण्ठा र कृत्रिम आरोप सङ्गालोको संज्ञा दिइएको छ।
अध्यक्ष ओलीले प्रस्तुत गरेको 38 पृष्ठको प्रतिवेदनबाट उनले पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो भन्दै प्रचण्डलाई प्रश्न गरेका छन्। त्यस्तै अध्यक्ष ओलीले एकता, छलफल र अझ उन्नत स्तरको एकतामा हिँड्न खोजिएको हो कि एकता विग्रह र विघटनको बाटोमा भन्दै प्रश्न गरेका छन्। पछिल्लो चुनावी प्रसङ्गलाई जोड्दै ओलीले बाह्य शक्तिको दबाव र प्रभावमा प्रचण्ड परेको आरोप पनि प्रतिवेदनमा लगाइएको छ। ओलीले पार्टी एकता भए पनि नेकपा एमाले र पूर्व माओवादीको गणितीय समीकरणको खेल सुरु भएको उल्लेख गरेका छन्। नेकपा सचिवालयको अर्को बैठक यही मङ्सिर 16 गते पार्टी कार्यालय धुम्बराहीमा बस्ने र अध्यक्ष द्वयले राखेको प्रस्तावमाथि छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिए।
अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो विचार लिखित रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले प्रस्तुत गर्नुभएको लिखित विचार, प्रस्ताव वा दस्तावेजलाई पनि अध्ययन गर्न सचिवालयको सदस्य कमरेडहरूलाई समय दिइएको छ र अध्यक्ष कमरेड केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र गृहकार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा बस्ने गरी तय भएको छ।
शनिबारको बैठकमा ओली सहित प्रचण्ड, माधव कुमार नेपाल र वामदेव गौतमले धारणा राखेका थिए। यसअघि कार्तिक 28 गते कार्यकारी अध्यक्ष प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेका थिए। सहमति गरेर प्रचण्डले प्रस्ताव फिर्ता लिनुपर्ने अडान ओलीले राखे पनि प्रचण्ड सहमत नभएपछि नेकपा भित्रको विवाद चुलिएको छ। नेकपाको मङ्सिर 18मा स्थायी कमिटी र मङ्सिर 25मा केन्द्रीय कमिटी बैठक बोलाइएको छ।
नेपालमा शनिबार थप 1380 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1380 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,30,723 पुगेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 485, ललितपुरमा 124 र भक्तपुरमा 36 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ भने हालसम्म 1454 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 515 जना कोरोना संक्रमित मुक्त भएका छन् भने नेपालमा हालसम्म 2,11,186 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 18,083 जना आइसोलेसनमा रहँदा 618 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 17,19,828वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि शनिबार मतदान भएको छ। महासंघको 54औं वार्षिक साधारण सभाको बन्द सत्र सम्पन्न भएसँगै आउँदो वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी चयनका लागि मतदान भएको हो। महासंघमा 63 पदका लागि 127 जनाको उम्मेदवारी परेको छ। महासंघको वर्तमान विधान अनुसार वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वत अध्यक्ष हुनेछन्।
वरिष्ठ उपाध्यक्ष सहित अन्य बाँकी पदहरूमा मात्र चुनाव भएको हो। महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष द्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधानले उम्मेदवारी दिएका छन्। जसमध्ये ढकाल प्यानलबाट एकजना विजयी भएका छन् भने दुईजना यसअघि नै निर्विरोध भइसकेका छन्। जिल्ला नगर समूहतर्फ 18 कार्यकारिणी सदस्यका लागि 38 जना मैदानमा छन्। यस्तै एसोसिएटतर्फ 19 कार्यकारिणी सदस्यका लागि 31 र वस्तुगत सङ्घतर्फ 34 पदका लागि 28 जनाले उम्मेदवारी दिएका छन्।
संघीय संसदको प्रतिनिधि सभा, राष्ट्रिय सभा एवं प्रदेश सभाका सभामुख र उपसभामुखको भेलाले प्रदेश सभा सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा 2 दिनसम्म चलेको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमले प्रदेश सभाका लागि कर्मचारीको व्यवस्था गर्न छुट्टै सेवा सुविधा सहितको कर्मचारी सेवा समूह गठन गर्न पहल गर्ने निर्णय गरेको हो। भेलाको 9 बुँदे निष्कर्षमा सङ्घीय संसद र प्रदेश सभालाई जीवन्त र जनमुखी बनाउन आफ्नो स्थानबाट थप रचनात्मक र प्रभावकारी भूमिका खेल्ने उल्लेख छ।
सभा सञ्चालनका लागि आवश्यक बजेट तथा कार्यक्रम सङ्घीय संसद र प्रदेश सभाबाटै तर्जुमा गरी वार्षिक बजेटमा समावेश गर्ने व्यवस्था गर्न पहल गर्ने निष्कर्ष पनि निकालिएको छ। छलफलका सभापति समारोहमा सङ्घीय संसदका सभामुख अग्निप्रसाद सापकोटाले सङ्घले कानुन बनाइसकेपछि प्रदेशले कानुन बनाउनु पर्ने अवस्थामा सङ्घबाटै कानुन बन्न नसकेकाले समस्या देखिएको बताए। सापकोटाले कानुन निर्माणमा विधेयकलाई गुणस्तर बनाउने कुरामा आफूले कमी देखेको भन्दै विधेयकहरूमा संसदहरूको इन्ट्रेस्ट मिसिने देखिएको पनि उनले उल्लेख गरेका छन्। कानुन निर्माण प्रक्रियालाई जनमुखी र व्यवहारिक र संसदलाई जनमुखी र जीवन्त बनाउनु पर्ने उनको भनाइ छ।
गुणस्तर बनाउने अथवा यो गुणस्तर बनाउने कुरामा चाहिँ अब हामीले कमी देखेका छौँ। अलिकति विधेयकलाई चाँडो चाँडो पास गर्ने, हतार हतारमा पास गर्ने, हुन त चाँडो चाँडो पास गर्ने इच्छा हुँदै कतिपय विधेयकहरू चाहिँ वर्षौँ अड्केका छन् र कतिपय सन्दर्भमा चाहिँ ती पास भएका छन्, चाँडो चाँडो पास भएका छन्। त्यहाँ चाहिँ फेरि भनौँ न हामी सबै सांसदहरूको आफ्ना चाहिँ इन्ट्रेस्टले पनि काम गरेका छन्। ती इन्ट्रेस्टहरू त्यहाँ घुस्न नपाउन् पुरै। अब हामीले जति चाहेर पनि चाहिँ त्यो कहीँ कहीँ लुपहोल भए 1-2% त त्यो रहन सक्छ, तर कसैका इन्ट्रेस्टहरू त्यहाँ नघुसुन् भन्ने कुरामा हामीले सचेत रहनुपर्छ।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सङ्घ, प्रदेश र स्थानीय तहमा रहेका पदाधिकारीको भूमिका फरक फरक रहेको स्पष्ट हुन आग्रह गरे। उनले सङ्घ प्रदेशको कानुन निर्माणका साथै कार्य सञ्चालन गर्न छलफल सकारात्मक भएको पनि उल्लेख गरेका छन्।
कार्यकारीले गर्ने कुरा पनि विधायकी भएर त्यही कार्यकारी खोज्ने हो भने त त्यही कार्यकारीमा जानु पर्यो। सङ्घमा प्रदेशमा मन्त्री हुनु पर्यो, त्यो हैसियत राख्ने मन्त्री सदाबहार मन्त्री हुनु पर्यो, होइन भने पालिकाको प्रमुख हुनु पर्यो। त्यसकारण यो अलिकति हाम्रो अभ्यास, किनकि फेरि अहिले मात्र होइन, यो विगतदेखिबाट खास गरी बौद्ध आएदेखिबाटै त्यति बेलाबाट निर्वाचन क्षेत्र के सांसद विकास कोष भनेर नाम पनि सांसद विकास कोष भनेको, अहिले त अलि मिलाएर निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर अलि त्यसलाई नामहरूमा चाहिँ गर्ने त तरिका त्यही छ, तर पनि नाम चाहिँ अलिकति फरक भएको छ। त्यति बेलाबाट आएको लेगेसी जस्तो भयो, अनि त्यो चाहिँ अहिले पनि किन छोड्ने, अझ बढाउने। मैले त भन्ने गरेको छु, सबै त्यही बाँडिनु भएको बजेट त्यसरी बाँडी भयो भने किन अरू चाहियो?
दुई दिने छलफलले संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका विषय र प्रदेश तथा स्थानीय तहको कानुन निर्माणका लागि आवश्यक रहेका सङ्घीय कानुनहरू निर्माण गर्न सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउने निष्कर्ष पनि निकालेको छ। कार्यक्रममा सङ्घीय संसदका सभामुख, अध्यक्ष र उपाध्यक्षका साथै विभिन्न प्रदेशका सभामुख र उपसभामुखको सहभागिता रहेको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो संस्थागत पत्र कम्पेन्डियमको तयारीको सिलसिलामा सरकारवालासँग सुझाव लिएको छ। काठमाडौँमा शुक्रबार र शनिबार प्राधिकरणले हासिल गरेको अनुभव तथा सिकाइहरूबारे अन्तर्क्रिया तथा संस्थागत पत्रका लागि अभिलेख गर्न वेबिनार मार्फत सुझाव लिएको हो।
वेबिनारको समापन कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले विज्ञहरू तथा अभ्यासकर्ताहरूको सुझावले क्याम्पेडियमलाई पूर्णता दिन ठूलो मद्दत मिल्ने उल्लेख गरे। उनले प्राधिकरणले विभिन्न दस्तावेजहरू मार्फत पुनर्निर्माणका अनुभव र सिकाइहरू अभिलेख गर्न लागिरहेको जानकारी पनि दिए। प्राधिकरणले 2078 साल वैशाख 12 गते आयोजना गर्ने नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने गरी 7वटा विषयगत क्षेत्रमा क्याम्पेडियम तयार गरिरहेको छ। निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण तथा सार्वजनिक भवन एवं पूर्वाधार पुनर्निर्माण लगायतका विषयगत विषयमा छलफल भएको उनले बताए।
हामी अन्तर्राष्ट्रिय समुदायलाई एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरिकन जसरी पहिला हामी चाहिँ सहयोगको आह्वान गऱ्यौँ, सहयोग पनि प्राप्त भयो निश्चित मात्रामा। अब त्यसबाट हामीले प्राप्त गरेको ज्ञान चाहिँ संसारलाई बाँड्न चाहन्छौँ हामी। त्यसको निम्ति हामी चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ डकुमेन्टेसन गर्ने र त्यसलाई प्रचार प्रसार गर्ने, त्यसलाई सेयरिङ गर्ने सबैको बिचमा यो काम हामी गरिरहेका छौँ र आउने वैशाख चाहिँ 10, 11, 12 3 दिनसम्म चाहिँ हामीले यो चाहिँ पुनर्निर्माणसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्न गइरहेका छौँ।
त्यस्तै प्राधिकरणको पहलमा अध्ययन गरिन लागि पुनर्निर्माणको आर्थिक सामाजिक प्रभावको ढाँचा अध्ययनको सम्बन्धमा पनि सुझाव सङ्कलन गरिएको ग्यावलीको भनाइ छ।
सोमालियाको राजधानी सहर मोगादिसुको विमानस्थलमा आत्मघाती हमला भएको छ। सो हमलामा परेर कम्तीमा पनि 6 जनाको ज्यान गएको छ। आत्मघाती हमलाकारीहरूले गरेको हमलामा परे ती नागरिकको ज्यान गएको हो। विमानस्थलको सुरक्षा पोस्टमा नभएर आक्रमण यहाँको एक लोकप्रिय आइसक्रिम पसल नजिकै भएको थियो।
आत्मघाती आक्रमणमा परी अरू पनि केही नागरिक घाइते भएका छन्। सो आक्रमण यहाँका केही उच्च सुरक्षा अधिकारीलाई लक्ष्य गरेर गराइएको प्रहरीले जानकारी दिएको छ। सो आत्मघाती आक्रमण कसले र किन गराएको भन्ने बारेमा केही खुलेको छैन। अधिकारीहरूले यस आक्रमणको पछाडिको कारणको बारेमा खोजी गरिरहेको बताएका छन्। सोमालिया सन् 1990 को दशकदेखि हिंसाको शिकार भएको छ। त्यहाँ हरेक महिना जसो हिंसा भएर कयौं नागरिकको ज्यान जाने गरेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।